खोटाङको आधी र आधी भोजपुरको भन्दा पनि धेरै जस्तो भोजपुरको पर्छ रहेछ। पुरा धामी नक्सोहरू चाहिँ ऊ पर साल्पा हिँडेको भनेर देख्दैछु। उहाँहरू चाहिँ हामी दाजुभाइ चाहिँ अहिले यसो मासतिर डाँडातिर निस्केको छौँ। गाइजहरू माछा हेर्नु सक्नुहुन्छ कति छ माछा। यी यस्तो छ क्या माछा चाहिँ। यी माछा चाहिँ यत्तिकै छुइन्छ जस्तो छ। यहीँ माछा त माथिबाट ढुङ्गाले दियो भने पनि लाग्छ जस्तो लाग्छ यो माछा। यो पुरा माछा चाहिँ यस्तो छ गाइज। यो माछा चाहिँ अब पानी यहीँ पलाएको छ, माछा यहीँ छ। यो एकदमै केही न केही विशेषता भएको ठाउँ हो। माछा पनि यहाँदेखि कहिले बढ्दैन पनि गरे, असाला माछा मात्रै। फेरि ऊ उहाँहरू हुनुहुन्छ नक्सोहरू चाहिँ, अनि यता पनि हुनुहुँदो रहेछ पुरा। तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको अनि? साकेला गाउँ पिल्लै भर्खर पो हिँड्नु भएको रहेछ त पुरा। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ 8-9 दिन पश्चात खोटाङदेखि धरान फर्किँदैछौँ हामी दुईजना दाजुभाइ हिँड्नु लागिरहेछौँ है गाइजहरू। अब बाटोमा निकै अप्ठ्यारो छ, अब्सटेकल्सहरू धेरै छ, तपाईँहरूले हेर्दै गर्नु होला। Let's see. So अब चाहिँ घरमाथि रोडमा बाइक छोडेको थियो, अब बाइक भएको ठाउँमा आइपुगिसकेको छु। बाइक चाहिँ यहाँ अस्ति ल्याउँदा डेन्जर गम्भीर अवस्थामा छ, अनि म चाहिँ यहाँ छु है त गाइजहरू। गाइजहरू हामी चाहिँ अहिले हुर्लुङ आइपुगिसकेको छौँ दाजुभाइ। बाटो त कुरै नगरौँ, मैले नदेखाएको किनकि देखाउनु सक्ने अवस्थै थिएन क्या। फोन झर्ने बाइक लड्ने कुन बेला टुङ्गै हुँदैन, त्यही भएर एकदम अप्ठ्यारो बाटो चाहिँ अब पहाडको। सट्ट यता चाहिँ हुर्लुङ सरर पुरा जङ्गल चाहिँ राम्रो छ है, सल्लाहको कस्तो राम्रो पुरा सल्लाह, पुरा सल्लाह छ। त्यहाँ नानी फुत्तै उफ्रेर आएर झन्डै बाइकले हान यार त्यहाँनिर पर। गाइजहरू फाइनल्ली हामी दिक्तेलमाथि मुडे डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ एकदम बाटो राम्रो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ खोटाङ दिक्तेल जाने बाटो हो। यता चाहिँ पुरा राम्रो छ भ्यू पनि। यसो यता उता चाहिँ दिक्तेल हो, यो उता पछाडि यता चाहिँ हामी चाहिँ यता अब जानुपर्ने बाटो चाहिँ यता हो यस्तो। तर अहिले चाहिँ हामी भोजपुरको बाटो सट्ट यो साइडबाट त्यो पर झन्डा बसेको साइडबाट सिधा उता लाग्नुपर्छ हामी चाहिँ। हामी फाइनल्ली अहिले अब दिक्तेल लगभग 5-10 मिनटपछि पुगिहाल्छौँ। पुरा आज हिमाल चाहिँ देखिएको रहेनछ, नत्र दामी थियो हिमाल पनि। आज अलिक मौसम बिग्रेको कारण पुरा घुम्नु आउनु होला, पुरा राम्रो ठाउँ छ यता पनि, उता यो साइड पनि, उतापट्टि पनि पुरा गाडीहरू आएको आएकै छ। फाइनल्ली दिक्तेल आइपुगिसकेको छौँ हामी, खाजा खानुलाई बसिरहेछौँ हाम्रो दिदीहरूकोमा। अनि एकदम मौसम चाहिँ चिसो रहेछ अब मधेसमा र यो पहाड, यो त पहाड भनौँ हिमाली क्षेत्रै पर्छ होला हौ दिक्तेल पनि, सायद उचाइमै पर्छ। चिसो चिसो छ, पानी पनि फ्रिजमा राख्नै नपर्ने पानी छ, पुरा चिसो गाइजहरू। अब हामी खाजा खाएर लाग्छौँ। गाइज खोटाङको वान अफ the ऐतिहासिक हिस्टोरिकल प्लेस आइपुगिसकेको छौँ हामी भुलभुले। यहाँ चाहिँ हामी बाटोमा जुन खोटाङबाट भोजपुर हुँदै जाने धरान जाने बाटोमा चाहिँ भुलभुले पर्छ। सो हामी एकछिन दाजुभाइ हेरौँ भनेर गाइजहरू हामी भुलभुले आइसकेको छौँ। भुलभुलेको विशेषता दुई चारवटा सुनेको थिएँ मैले, एकदमै अनौठो खालको चाहिँ छ। गाइजहरू माछा हेर्नु सक्नुहुन्छ कति छ माछा। यी यस्तो छ क्या माछा चाहिँ। यी माछा चाहिँ यत्तिकै छुइन्छ जस्तो छ। यहीँ माछा त माथिबाट ढुङ्गाले दियो भने पनि लाग्छ जस्तो लाग्छ यो माछा। यो पुरा माछा चाहिँ यस्तो छ गाइज। यो माछा चाहिँ अब पानी यहीँ पलाएको छ, माछा यहीँ छ। यो एकदमै केही न केही विशेषता भएको ठाउँ हो। माछा पनि यहाँदेखि कहिले बढ्दैन पनि गरे, असाला माछा मात्रै, फेरि अरू छैन माछा पनि।
असला माछा मात्रै पुरा गाइजहरू पुरा। फेरि अर्को अनौठो कुरा चाहिँ के छ भने यो माछा यहाँदेखि उँधो जाँदैन भन्ने कुरा पनि छ। यहाँदेखि यता ध छ, यता जाँदैन। यो चाहिँ हाम्रो एलम्बर राजाको मूर्ति रहेछ। एकदमै यहाँ चाहिँ अनौठो रुख फेदमा थोरै पानी पलाएको छ त्यहाँ फेदमै, अनि यो पानी यहीँ माछा भएको छ। एकदमै हिस्टोरिकल प्लेस हो खोटाङको भुलभुले भन्ने ठाउँ। सबैले खोटाङको प्राय सबै मान्छेलाई थाहा पनि छ। माछा यहाँभन्दा ठुलो पनि हुँदैन सानो पनि हुँदैन भन्छ गाइज। हामीले चाहिँ हेरेर फर्किसकेका छौँ भुलभुले भित्रको यहाँनिरको एकदमै ऐतिहासिक त्यो अलिकति पत्याउनै नसक्ने कुराहरू जुन देखियो त्यो सबै हेरिसकेर हामी फर्किसकेका छौँ। अनि यहाँ चाहिँ धाराको पानी यसरी बगाइएको रहेछ टक्क। अब हामी लाग्न लागेको छौँ। ल गाइज, हामी खोटाङको one of the beautiful places Chakhewa भन्ने ठाउँमा आइरहेको छौँ। यता भोजपुर, यता खोटाङ। अनि उहाँहरू चाहिँ साल्पा सिलिचुङ हिँड्नु भएको रहेछ दर्शनको लागि। यहाँ हामी धेरै नक्सोहरू देख्दैछौँ होइन। हामी चाहिँ यता माथि डाँडा पनि जाने भन्ने कुरो छ यता उँभो। अनि त्यो चाहिँ ढ्याङ्ग्रो हो बजाइरहेको जुन होइन। ऊ उहाँहरू हुनुहुन्छ नक्सोहरू चाहिँ। अनि यता पनि हुनुहुँदो रहेछ पुरा। तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको अनि? साकेला गाउँ पिल्लै भर्खर पो हिँड्नु भएको रहेछ त। पुरा कुम्लो कुटुरो बोकेर पुरा हिँडिराख्नु भएको छ। 3-4 दिनमा मात्रै पुगिन्छ भन्दै हुनुहुन्छ। एकदम गाह्रो छ यात्रा चाहिँ उहाँहरूको पुरा है। ठाउँ चाहिँ अब तपाईँहरूलाई मासतिरको भ्यू देखाउँछु मासतिर चढेपछि। गाइज, यो चाहिँ खोटाङ र भोजपुरको सिमाना, one of the beautiful places भित्रको नम्बर 1 मा पर्छ यो चखेवा। खोटाङको आधी र आधी भोजपुरको भनौँ, धेर जस्तो भोजपुरको पर्छ रहेछ। पुरा धामी नक्सोहरू चाहिँ ऊ पर साल्पा हिँडेको भनेर देख्दैछु। उहाँहरू चाहिँ हामी दाजुभाइ चाहिँ अहिले यसो मासतिर डाँडातिर निस्केको छौँ। यता पुरा बाइक चाहिँ ऊ तल छोडेको छौँ, ऊ बाइक चाहिँ तल छ। अनि यता चाहिँ यस्तो छ पुरै, जस एकदम राम्रो छ। फाइनल्ली गाइजहरू हामी भोजपुर बजार आइसकेका छौँ है त। अहिले हामी लगभग अब खाना खाने भनेर हामी दाजुभाइ झरिसकेको छौँ। खाना खाने ठाउँ चाहिँ यता छ, हाम्रो झिल्के बाजे त्यहाँ हुनुहुँदो रहेछ होइन। पुरा खाना खाने ठाउँ चाहिँ यहाँ हो। अस्ति एकचोटि आएको थिएँ आन्टीहरूकोमा खाना खानु, अब यहाँ खाना खानु। फाइनल्ली गाइज हामी लेगुवा घाट आइपुगिसकेको छौँ फेरि बजार। जे होस् निकै उडेको उडेकै निकै स्पिड पनि हिँडाइयो कुनै त्यहाँ ठाउँहरूमा चाहिँ स्पिड स्पिड पुरा। कोसी चाहिँ बवाल। म चाहिँ उँधोबाट उँभो बगेको जस्तो देखेँ माथिबाट चाहिँ, फेरि उँभोबाट त उँधै बग्छ पानी त बग्नु त, तर माथिबाट हेर्दा चाहिँ उँभोबाट उँधो बगे जस्तो देखिन्छ। यो चाहिँ उँभोबाट चाहिँ बगेको रहेछ गाइजहरू कोसी बवाल। फाइनल्ली गाइजहरू आउने क्रममा हिले चाहिँ आइपुगी। फाइनल्ली गाइज हामी चाहिँ बेरेटार आइपुगिसकेको छौँ। यो बेरेटारको भाइरल भाइरल जस्तै ठाउँ हो। कहाँ देखिँदैछ बेरेटार होला सायद। त्यो पुरा यस्तो चुरे छ नि, भत्की झर्छ कि भत्की झर्छ कि जस्तो। हाम्रो बाइक अनि मेरो दाइ तल छ, अनि यता चाहिँ बवाल बवाल भ्यू। गाइजहरू एकदम डाँडा चढ्नु चाहिँ कठिन नै रहेछ। म चाहिँ आज बाइकले चलेर एकदम पताक पुटुक भएको छु। गाइजहरू पुरा माथि माथि यो भन्दा पनि अग्लो अग्लो डाँडा छ हौ। आमामामामामा भ्यू चाहिँ खतरै छ है। तर गाइज यो चाहिँ पुरै घाम डुब्न लागेको है भिडियो, घाम डुब्नै लागिसक्यो, पुरा राति नै छ, घाम डुब्नु लाग्यो। फाइनल्ली घर आइपुगिसकिएको छ गाइजहरू। बिहान 6-7 बजी हिँडेको होला हामी, र बाटोमा घुम्दै पनि आयौँ होइन।
अनि लगभग 140-50 किलोमिटरको डिफरेन्ट रहेछ यता गाईघाटको बाटो र भोजपुरको बाटोमा। ठिकै भयो समग्र, दुई तिन ठाउँ चाहिँ रोड बिग्रेको, अरू त सबै राम्रो, काहीँ त्यस्तो नराम्रो लडिएन पनि त्यति धेरै। रोड चाहिँ एकदम गाह्रै थियो, त्यही पनि ल्याइयो, दुःख सुख आइपुग्यो। र आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।